अहिले चाहिँ म मेरो आफ्नै कारमा छु। हेर्नु त कारको हालत यस्तो छ।
एक दाना, दुई दाना, कस्तो काम गरेछु मैले आज।
लिनुहोस् न यो बिउ, त्यो राख्नुहोस्, त्यो सानो छ। आम्मामामामामा। हेरौँ है मामा रोपेको यो फल छ।
अब त्यस्तो बाक्लो चाहिँ रोपिँदैन है।
सो सबै मेरो युट्युबमा भिडियो हेरिरहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई मनभित्रबाट चिलीगान्टे टिकारामको मनभित्रबाट स्वागत गर्न चाहन्छु होइन। अनि हेर्नु न घामले गर्दा अहिले चाहिँ म मेरो आफ्नै कारमा छु। हेर्नु त कारको हालत यस्तो छ। टिकटकमा त भनेको थियो टुडीकेलाई मेरो आइफोन छ, कार छ, आफ्नै रियल कार छ, अफिसमा भाडा ए अफिसमा फाइलहरू मिलाउँछु भन्दै पुरा गफ दिएको थिएँ। हेर्नु न अहिले रियलिटी यस्तो छ। गफसप दिएर अर्काको छोरी चेली ल्याइएको छ। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ट्याक्कसँगले यो बागदर भन्ने ठाउँ तपाईँहरूले सुन्नुभएको छैन होला होइन। अनि बागदर भन्ने ठाउँमा चाहिँ चट्ट आइसकेको छु। हेर्नु न भ्यू चाहिँ। मेरो मम्मी आउँदै हुनुहुन्छ कमलबाट। आज चाहिँ बिउ काट्ने खेताला जानुभएको थियो नि त मेरो जेठी नानाको। अनि घाममा कक्रिसके छिटो आइज साइकलमा लिनु भन्नुभयो मम्मीलाई। छिटो आशीर्वाद दिनु पऱ्यो म चिलीगान्डेले हजुर, यो कारबाट मुक्त गराउनु पऱ्यो। खटेरै भए पनि बाइक किन्ने छिटो मलाई आशीर्वाद दिनुहोस्, गाह्रो भइसक्यो। कहाँ आइपुग्नु भयो भने थाहा छैन। म चाहिँ यहाँ छु, हेर्नु न यहाँ आइसकेको छु। अब चाहिँ म जानेछु है त यहाँबाटै। तपाईँहरूले भ्यू चाहिँ हेर्नु न यस्तो दामी छ हजुरहरू भ्यू होइन, के गर्नु यस्तो खालको छ है हजुर। तपाईँहरूलाई चाहिँ मलाई एकदमै छिटो आशीर्वाद चाहिँ दिनुपर्ने हुन्छ। यो चिलीघाँटे टिकारामको चाहिँ साँच्चीकै रियल कार नभए पनि एउटा खटेर बाइक चाहिँ होस्। यो चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो शुभकामना दिनु पर्यो हजुरहरू। ठाउँ चाहिँ हेर्नु न यस्तो दामी छ के भन्नु। ऊ हेर्नु न कुदाइ फेरि यस्तो छ। मम्मी चाहिँ कहाँ आइपुग्नु भयो थाहा छैन होइन। म चाहिँ यहाँ पुलाइसकेँ। सायद मम्मीलाई म यहीँ पर्खिन्छु होला अलिकति पर शीतलमा गएर, ल यतै पर्खिनुपर्छ ल मम्मीलाई चाहिँ च्याट्टसँग। हेर्नु न मम्मीलाई लिन आएको मान्छे कारको गति छ यो। गाह्रो छ हजुर म चिलीगान्टेलाई। यो बेला एक्सहरूले देखाउनु त एकदम गर्भवती फिल ठान्छ यार उनीहरूले, धन्न छोडे भनेर। एकछिन शीतलमा बस्छु कसो के खाएको छु र त नभनौँ, ऋण धेरै खाएको छु र एकछिन बस्छु। मेरो चाहिँ हालत यो वाला छ होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो आउँदै गरेको सिटीको पछाडि मम्मी चाहिँ आउँदै हुनुहुँदो रहेछ। अब चाहिँ मलाई मार्ने भयो मम्मीले, अघि अघि आउनु पर्ने, म चाहिँ एकदम ढिलो गरेँ नि त, त्यही भएको कारणले गर्दा एकदम डर लागेर म चाहिँ बसिरहेको छु होइन। अनि मम्मी चाहिँ आइसक्नु भएछ त्यहाँबाट। अब मम्मीलाई चाहिँ के भन्ने होला, स्कुटी भए पनि हुन्थ्यो एउटा। उफ, म चिलीगान्टेको जिन्दगी त नि निङ्ग्रोहरू भक्का भक् बेच्नुपर्ने छ, अब पैसा कमाउनु पर्ने छ। मम्मी आउँदै हुनुहुन्छ है। केरा पनि बेच्नु भनेको धेरैजनाले चाहिँ भाइको केरा देखेरै गर्भवती भयो भन्नुहुन्छ। कसरी त्यो खाने केरा तपाईँहरूले भिडियोमा हेर्दाखेरि चाहिँ गर्भवती हुनुभयो, त्यो कुरा चाहिँ मलाई ठिक लागेन। केरा पनि गर्मीले प्लातप्लुत। मम्मी आउँदै हुनुहुन्छ है। खोचा लिनु गएको जङ्गल कति बेला फोन गर्नुभयो थाहा छै थिएन। एकछिन शीतलमा बसौँ। आम्मा
4 1
के साह्रो घाम हौ,
3 3 13 लामदुमा कोकोङ फोटो खेतबाट
स्कुटीमा भए पो
संसाबाट म त ओटुम
साइकलमा पम्प घोडा जस्तो उफ्रिन्छ फेरि ब्रुक ब्रुक पम्प कति धेरै हालेको रक ढोडेल।
3 बजे छैन, 3:12मा म 3:13मा हिँडेको घरि हेर्दा 3:13 3:12 भएर थियो, 3:13मा हिँडेको यतिमा आइपुगेको कति मिनट लाग्यो कम।
खै कति भयो? 3:13मा?
अँ
3:13मा हिँड्नुभएको भनेपछि अहिले 4:02 भयो भनेपछि झन्डै एक घन्टै लाग्दो रहेछ है नानाकोबाट यहाँ हाम्रोमा आइपुग्नलाई चाहिँ। अझै यहाँबाट 15 मिनट त लाग्छ नै साइकलमा।
साइकलमा 1 घन्टा,
3:13मा हिँडेको भनेपछि 4 बजेर 2 मिनट गएछ भनेपछि यस्तो घाममा हिँडाइ कस्तो भयो? म पनि जङ्गल ए साइकलमा एक घन्टा, एक घन्टा लाग्दैन होला साइकलमा, 40 मिनट एक घन्टा साइकलमा पनि।
साइकलमा ठ्याक्कै 1 घन्टा लाग्छ। अबि साइकलमा 1 घन्टा, हिँडेर त 1.5 घन्टा, कति चाहिँ कुदेको नि त।
स्कुटी नलिई भएन, स्कुटीमा भए त फेरि 20 मिनटमा त स्वाइँ चाहिँ अब
अरे म त लुगा खोल्ने बित्तिकै हिलो लुगा फेरे बिउ काट्दा तर्दा 3 3
के बिउ काटिसक्यो सबै नानाहरूको? 300 मुठा
ए आर मुठाले 400 नपुगिआएको म दाना फोका भयो।
फोका।
ए एक दाना दुई दाना कस्तो काम गरेको मैले आज। यी ल म त बेहोस त नै जाने।
अब छिटै स्कुटी लिन्छु म, अति भयो।
दुई दाना
निङ्ग्रो 500 मुठा बेचेर अब केरा 10 घरी बेचेर भयो भने अब चाहिँ
करुणाको त झन् एउटा फक्कै फोका फुटेर मेरो दुई दाना फुटेकै छैन। यी एक दुई दाना यसरी काम गरियो, एकछिन नबसेको।
400 मुठामा 4वटा कम त्यत्रो बिउ चाहिँ काट्नु भएछ, उखाल्नु भएछ होइन मम्मीहरूले। के गर्नु त, म पनि अब घोचा ल्याउनु गएको थिएँ जङ्गल कारहरूको लागि।
त्यति फर्क निरमाको फर्कमा काम गर्न सकिँदैन।
अब चाहिँ निरमा त्यति खट्ने है। ल साथीहरू अब हामी लाग्ने समय, ल चढौँ है, अब के गर्नु त।
बिसर।
छोराको कारमा जे छ त्यसैमा रमाऊ।
बिसर। काम घरमा भात पकाइदिने उको के हो?
ए हो, यो त घामले गर्दा क्या स्किन ग्रो बिग्रिन्छ भनेर।
घरमा अब भात पकाइदिने कान्छी माग्दैछु है।
ल जाओस् न त नि, भयो।
भात पकाइदिने,
ल अब आमा छोरा च्याट्टा, छोराको अब के गर्नु, गाडी नै यस्तो छ त।
घरमा भात मात्रै पकाइदिने, फ्यान छ
लाग्यो है आमा छोरा अब सुइँ।
घरमा भात पकाइदिने मात्रै मात्रै।
भात पकाइदिने मात्रै भए पनि।
घरमा भात पकाइदिने भात। अनि 4 बजी उठ्यौ, अनि भात पकायो, बेलुका राति चारो पकायो, राति चारो काट्यौ। आम्मामामा।
नानाले, मेरो जेठी नानाको कुरा हुँदैछ है हजुरहरू, जेठी नानालाई सघाउनु जानुभएको थियो नि त।
अनि भयो
भन्दै हुनुहुन्छ अरे टुडी खेल्लाई चाहिँ के अरे भान्सेमा
सुँगुर 3 12टा 13 सुँगुर 15टा
12-13वटा, आमा सुँगुर 15वटा, भैँसी राँगा,
भैँसी राँगा खेती 1 बिघा खेती
खेती 1 बिघा। आमामामा जेठी नानालाई चाहिँ गाह्रो छ है हजुरहरू, के गर्नु। यो कमला नानाले पो त मेरो थुजुना पोल्यो बस्यो स्कुल गयो, यसलाई सुख छ हौ, यसलाई पनि बोलाउनु पर्छ।
यो बनायो घाममा न एकछिन बस्नु पाऊ।
अनि बादलै छैन त हौ, छनु त चाहिँ बादलहरूलाई पनि पोल्छ कि के हो, घामले साइड साइड लागेको छ त। हेरौँ न।
फेरि पानी तातो पानीमा पानी हालेर खेलेको पानी तातो तातो पानी भएर थत।
यस्तो छ फेरि कार चिलीगान्टे टिका रामकै। अब कारमा आमा छोरा लाग्यो ल हजुरहरू, घामलाई सधैँ पोल्यो, के गर्नु त अब।
तिन कुना आइपुग्यो।
तिन कुना आइपुग्यो हामी चाहिँ सट्टसँगले तिन कुना आइपुग्नु लाग्यौँ।
बागदर खोला,
बागदर खोला भन्छ है यसलाई चाहिँ हजुरहरू, बागदर।
बागदर पुल।
पछि निङ्ग्रो केराहरू लिन आउनु भन्छ, यो ठाउँ पनि तपाईँहरूलाई म घुमाइदिने छु नि त, because so nice place. English पनि आउँछ यति चाहिँ मलाई। ल अब हामी लाग्यौँ है सरासरी हजुरहरू। आज चाहिँ नेक्स्ट डे भइसकेको छ हजुरहरू। हिजो चाहिँ मम्मी जानुभएको थियो कि कमल नानालाई सघाउनलाई, एकछिन बिउ काट्न सघाएर चाहिँ म चाहिँ 4 बजीतिर फर्किआउँछु भनेर चाहिँ भन्नुभएको थियो। अनि म चाहिँ मेरो कार लगेर ल्याउनु गएको थिएँ बागदर पुलसम्म, जाँदा त्यहीँसम्म आइपुग्नु भएको रहेछ मम्मी होइन। तपाईँहरूले भिडियो देख्नुभयो अगाडिको भिडियो। अनि आज चाहिँ हाम्रो यसो धेरै होइन, टुच्च दुई खुट्टी मात्रै हिलाउनेवाला छौँ। पानी के कसो छ कति छ होइन। अनि हाम्रो भान्जी आएको छ, पर्सना भान्जी पनि। मेरो भान्जी हुनुहुन्छ मेरो भिडियोमा, जो चाहिँ मेरो आफ्नै जेठी नानाको छोरी हुनुहुन्छ। हिजो नै आउनु भएको हाम्रो पर्सना जिजी हाम्रो पर्सनाजी। अनि उहाँ चाहिँ आज धान रोप्नको लागि चाहिँ आउनुभएको खास। अनि उहाँहरूलाई पहिला परिचय दिनु पऱ्यो नि त भान्जी सबैजनालाई। ल
सबैजना नमस्ते। म
त्यो यस्तो होइन त खैनी माडे जस्तो म चिलाएको छ इमान्दार नमस्ते गरेर बोल्ने मजाले ब्याक टु ब्याक क्यामरामा हेरेर। ल
सबैजनालाई नमस्ते।
म के म नामै बिर्सेँ है।
मेरो नाम प्रसन्ना राई हो। म 3 कक्षामा पढ्छु। अनि मेरो पापाको नाम नन्दकुमार राई हो। मेरो मम्मीको नाम निर्मला राई हो। मेरो दादाको नाम पवन राई हो।
अब कति क्लासमा पढ्छौ तिमी?
अघि भनेको त।
ए एबिसिडी आउँछ? क ख? क ख आउँदैन? ठिकै छ, मामा छ नि त, म छु, म क ख सिकाइदिन्छु। अनि त्यो चाहिँ याद गर्नु ल। ल कपुरी क, खाराय ख, गाई गुरे ग, घोर जस्तो ग, मासमेरी ङ, चारा चुटे छ, डायर द, टिन्डारके आराङ, घुर्मुका ठ, कोदाली त, निम्रो मुठी न, पाटी प, छेर्बुको फ, बाटुलो ब, भाकारी भ, राम्रो म, बुरो जे, खाँबेर हात बाचुलो, टिन्डाले आराङ क्यानी ग्या। मामालाई सिक्न।
र चाहिँ खै र?
ए त्यो बिर्सेँ किनभने भान्जा अब मिलाएर बुझ न भान्जी। अब म 8मा पनि फेल भएको होइन, 9मा पनि फेल भएको, 10मा पनि 3 चोटि फेल भएको। मामाले धन्न यति जानेको भन न। ल आशीर्वाद देऊ मामालाई। ल यसरी टाउकोमा हात राख्नु। ल अब यति नै जाने मैले, किनभने मेरो पढाइ राम्रो पनि छैन। तिमीले चाहिँ यसरी नबिगार्नु नि फेरि, जसरी मेरो क ख बिग्रियो त्यसरी नै मेरो जिन्दगी बिग्रिरहेको छ। निङ्ग्रोहरू पनि अहिले पानी परेर ल्याउन जानु पाएको छैन मामाले। अब पैसा लान्थ्यो होला, मामा घर त आयो नि भान्जी, पैसा छैन अर्कोचोटि ल, किनभने पानी परिरहेको छ नि त। निङ्ग्रो कहाँ पाउँछ?
केरा धाप।
केरा धापमा पाउँछ निङ्ग्रो। केरा धाप जानुलाई बाटो कति अप्ठ्यारो छ थाहा छ नि तिमीलाई होइन?
म त गएको छैन।
बाटो अप्ठ्यारो त छ नि त। त्यही भएर अहिले अब केराहरू पनि ल्याउनु पाएको छैन। निङ्ग्रो कहाँ पाउँछ रे?
केरा धापमा।
केरा धाप भन्ने ठाउँ जानुलाई अब खोला नालाको बाटो अहिले असारको सिजन गाह्रो छ। त्यही भएर पैसा चाहिँ होइन, अब धान चाहिँ रोपेर जानुपर्छ ल। धान रोप्न आउँछ? ल अब चाहिँ हाम्रो भान्जी धान रोप्न आएको छ हजुरहरू, हिलाइ धमाधम भइरहेको छ। के गर्नु अहिले निङ्ग्रोहरू चाहिँ त्यति साह्रो ल्याउनु पाइएको छैन। तपाईँहरूको लागि भए चाहिँ म ल्याइदिन्छु है हजुरहरू। के गर्ने यस्तै चिली गान्डेर अब भान्जी जानेछौ है त नि भान्जी। ल भ्लग गर्छौ तिमी? ल बोल्दै हिँड्नु पऱ्यो है क्यामेरासित समाएर। कहाँ आएको छौ सिधा क्यामेरा यत्तिको यसरी यो हातले।
होस् ल, सिधा यसरी बोल्दै जा, अब कहाँ जाने के गर्ने यहाँसम्म बोल्दै जा, ल भन, बोल्दै जा छिटो, सिधा भएर बोल।
के अब टिकु मामा र म चाहिँ धान रोप्नु जाँदैछु।
यो त साह्रो कुच्छ र लड्छ क्या। ल है हजुरहरू, चिलिगान्टे टिकारामको खेताला चाहिँ
चिलिगान्टे चिलिगान्टे चिलिगान्टे।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ टिकाराम राई चिलिगान्टेको खेताला हो। यहाँ खेतालाहरूलाई चाहिँ स्पेसल के छ भने प्रत्येक एकजना बराबर एक मुठा नेचुरल अर्ग्यानिक चिसो माटोमा पलाएको निङ्गुरे पाउनेछ,
आउनु न चिलिगान्टे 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 चिलिगान्टे।
निङ्गुरे पाउनेछ। त्यस पछाडि केरा पाउनेछ एक एक घरी।
सुमनको बाले खायो कुच्यानी माचानी लगी बेच्दा।
तपाईँहरूलाई पनि यदि अर्ग्यानिक केरा, अर्ग्यानिक निङ्ग्रो चाहिन्छ भनेदेखिलाई चाहिँ हजुरहरू यो चिलिगान्टे टिकारामको खेताला आउनुहोस्। बस त्यति भइसकेपछि पुगिहाल्छ। चिसोको व्यवस्था गर्नु नसके पनि चिसो कलको पानीको व्यवस्था छ। मासै दिन नसके पनि तामाको सब्जी छ, अर्ग्यानिक तामाको सब्जी छ। त्यही हो अरू।
म त तामा खानु भए त कसै सघाउँदिनँ नि।
आमाले चाहिँ मासुभन्दा धेरै तामा रुचाउनुहुन्छ। अनि यता हुनुहुन्छ आज हाम्रो हलीज्यूले चाहिँ सकिसक्नु भएको छ। त्यही हो, तामा, निङ्गुरे, फर्सी घट्टा पाउने भनेकै अहिले हाम्रोतिर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ अरू केही चाहिँदैन।
मिठा तकतकाको हेर्छ भने हेर्नु त।
चिलिगान्टेको खेताला आउनु भने हजुरहरूलाई एक
चिलिगान्टेको खेताला कसै नआउनु है, तामा दिन्छ नै।
तामा दिन्छु, निङ्गुरे दिन्छु, केरा दिन्छु, कटहरको सिजन छ कटहर दिन्छु।
केरा पनि कसैले खाँदैन।
हजुरहरू माटो बसिसक्यो, छिटो आउनु है, आउनु है, आउनु। यो इलाम जिल्ला चुलाचुलीमा आउनुहोस्, खेताला सबैजना आउनुहोस्। रोप्न आउँछ भान्जी? हो, उता रोप्थ्यौ कि रोप्थेनौ? आम्मा साँच्चीकै रोप्न आउँछ? त्यसो भए लिनुहोस् न यो बिउ, त्यो राख्नुहोस्, त्यो सानो छ, ठुल्ठुलो बिउ राख्नु मजा आउँछ। ल रोपौँ ल, त्यो राख्नुहोस्, त्यो पनि। यो लिनुहोस्, यो पो लिनुहोस् न, लिनुहोस् ल, ल ल त रोप्नुहोस् त,
राति पानी पर्छ, राम्रो दिन भइरहेछ है,
ल त। आम्मामामामामा,
राम्रो पानी दिन भइरहेछ। धन्यवाद।
हेरौँ है मामा रोपेको यो फल्छ।
अब त्यस्तो बाक्लो चाहिँ रोपिँदैन है, तल छेउमा रोप न हौ।
पर्सना
ए प्रसन्न देख्दा पनि म त पागल है।
भान्जी,
आयो आयो कुल्पी, आयो आयो कुल्पी।
ल यहाँ त दुलो परेछ त। ए यो पानी कहाँबाट आइरहेको छ यहाँ?
आउस् हौ, त्यतिको त आओस्, त्यहाँ त के भित्र भिज्छ नि त।
छोडिदियो यतिको?
आयो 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 कुल्पी।
ल है हजुरहरू, हाम्रो ड्राइभर चाहिँ आज हाम्रो मिनेश कुलुङ राई हुनुहुन्छ। अनि आजको यता रोपाराहरू चाहिँ को को हुनुहुन्छ भन्दाखेरि आदरणीय टुडीखेलज्यू, यानि कि सेविका लिम्बूज्यू, अनि हाम्रो पर्सनाज्यू, अनि ममता कुलुङ राई मम्मी, अधिक बहादुर कुलुङ राई मेरो बुवा, अनि एकदमै ठगा चिलिगान्टे टिकाराम राई हजुरहरूको आफ्नो प्यारो भाइ तथा दाई, काका काकी, माइजू या सोल्टा। ल हजुरहरू, हामी मेलाबाट त निस्किसक्यौँ, तर यो हात खुट्टा धुन जानु नै मलाई त एकदम अल्छी पो लागिरहेको छ। हिजो आफ्नै कारमा त्यस्तो घाममा मम्मीलाई ल्याउनु गएको, झन्डै मऱ्यो नै झन्डै मऱ्यो। त्यो खालको कार पेलाइले चाहिँ उकालो लागिँदैन होला है। यो घाम यस्तो लागेको छ, घाम त लागेको छ, राति पानी पनि पर्नु त पर्दैन, तरै पनि बाटो खराब छ र निङ्ग्रो ल्याउनु जानु पनि पाइएको छैन, केरा पनि ल्याउनु पाएको छैन। बिजनेस डाउन भएको छ म चिलिगान्टेको, गाह्रो छ हजुर, दिनभरिमा 5 रुपियाँ कमाइ हुँदैन। अनि धान रोपाइ चाहिँ धमाधम हाम्रो चाहिँ चल्यो, हाम्रो मात्रै नगरी छिमेकीहरूको पनि बिचरा। अब यो कुलो हाम्रो एउटै कुलो चलाउने हो नि त हामीले मिलेर सबैले, त तल्लो गाउँको र हामीले। अनि कुलोको प्रतीक्षामा हुनुहुन्छ सबै हाम्रो छिमेकीहरू पनि। कतिपय चाहिँ रोपिसक्नु भएको छ, हाम्रो चाहिँ त्यस्तै छ। यो बाजीको असारमा धान चाहिँ खाइएन होला, खाइँदैन होला यो वर्ष। कोदै पो बरु कालो मेरो अनुहार जस्तै कालो कोदोको रोटो र ढिँडो पो खाइन्छ होला। के लामो भिडियो हुन्छ, तपाईँहरूलाई बोर हुनसक्छ। टिकटकबाट धेरैजना आएर चाहिँ सब्सक्राइब गरेर कमेन्ट गर्नुहुन्छ कि म चाहिँ चिलिगान्टे भाइ टिकटकबाट आएको है भनेर कमेन्ट गर्नुहुन्छ। सबै मेरो युट्युब भिडियोमा प्रायः त्यही कमेन्ट देखिन्छ, एकदम खुसी लाग्छ मलाई तपाईँहरूको माया देख्दा। टिकटकको जस्तै माया चाहिँ मैले युट्युबमा किन मागेको भन्दाखेरि म चाहिँ युट्युबमा लामो भिडियो बोल्नु मिल्छ नि त, धेरै लामो भिडियोमा हाल्नु पाइँदो रहेछ। टिकटकमा चाहिँ लामो हाल्नु नपाइने, फेरि म पेतार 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 बोलेर कति मिनट बोलिसक्छु थाहै हुँदैन, बोल्दा बोल्दै 10-15 मिनट बोलिहाल्छु। त्यही भएर म चाहिँ युट्युबमा भिडियो हाल्नु मन लाग्छ टिकटकमा भन्दा पनि धेरै। तर टिकटकमा पनि तपाईँहरूको माया छ, त्यही भएर आउनै पर्यो। अनि यो बाजी चाहिँ सङ्खुवासभा जानु खोजिरहेको छु म अलैँची टिप्न, त्यही भएर अलिकति धेरै जोडिनु भयो भने चाहिँ टिकटकको सबै आउनु भने चाहिँ म टिकटक छोडेर युट्युबमै मात्र पो गर्नु पऱ्यो भन्दैछु। टिकटक पनि चलाउँछु तर युट्युबमा चाहिँ लामो भिडियो हाल्नु पाइन्छ, अलैँची टिप्नु पऱ्यो, बेच्नु पऱ्यो, भिडियो ल्याउनु पऱ्यो भनेर तपाईँहरूको माया मागेको। यति भन्दै लामो भिडियो भयो। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक गर्नु हजुरहरू गरिराख्नै भएको त छ नि। तरै पनि विदेशमा रहनुभएका, देशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी आफन्तजनहरूलाई एकदम धेरै माया, सेफ हुनु। जुनै अवस्थामा भए पनि दुई दिनको जिन्दगी हाँसी मजाक के छ, खुसी हौँ, रमाउँ, सेफ हुनु होला। सबै दाजुभाइ दिदीबहिनीलाई एक मुष्टमा म चिल्ली गान्टेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो अमूल्य समयको लागि thank you भन्दै आजलाई म चिल्ली गान्टे, हावा एकदम चल्यो, साउन्ड पनि राम्रो आउँदैन होला, बिदा हुन चाहन्छु। हस् त, अब नुहाइ धुवाइ गरेर खाना खाएर आजको दिन यत्तिकै सुतेरै बिताइन्छ, बेरोजगारी। आजलाई बिदा हुन चाहन्छु। हस् त हजुरहरू, जय चिल्ली गान्टे।